Hello and namaste to all the viewers watching. We would like to welcome you guys to the second episode of Safana Studio Sessions Season 3. आज चाहिँ हामीसँग हुनुहुन्छ band Tritone. Let's kick off the show with a song.
First song हाम्रो इच्छा।
इच्छा भनेको उही हो कान्छा, मरम बरु आनन्द। माया भन्नु नि त्यस्तै हो साइला, आफूले आफैले गर। मर्न पाएको तर मरिन हार, मर्न पाएको तर मरिन हार। हरे हरे नसक्ने इच्छाको आनन्द, हरे हरे सुखको खोजीमा दुःखै दुःख। कतैबाट आफूले आफूलाई माया गर्न नजानेका। जोडेको इच्छा मरेको तिमी। भनेको यस्तै हो कान्छी, दुख्ती नगर आनन्द। यौवन भनेको त्यस्तै हो साइली, नगर्नु यसमा घमण्ड। मर्न पाएको तर मरिन हार, मर्न पाएको तर मरिन हार। लौ न लौ न चोरी जाने रूपको घमण्ड। के अचम्म मैला जाने यौवनको ममता। हरे हरे आफूले आफूलाई नचिनेका। जोडेको इच्छा मरेको तिमी।
दामी है गाइस, दामी दामी।
ठिक छ। ल केटाहरू, राम्रो छ गीत, धेरै दामी लाग्यो हामी यहाँ बाहिर सुनिरहेको। ल अब त्योभन्दा नि फर्स्ट अफ अल फेरि पनि स्वागत छ हामीलाई हेरिराख्नु भएको सबैजनालाई। अब हेर्दा हेर्दै सिजन 1, सिजन 2, सिजन 3 को सेकेन्ड एपिसोडमा पनि आइपुगेको छौँ होइन, Tritone with the Tritone band. ल केटा, आफ्नो ब्यान्डको यसो इन्ट्रोडक्सन गरौँ नि त यस्तै विथ the all members.
Welcome सबैजनालाई। हाम्रो ब्यान्डको नाम ट्राइटोन भइहाल्यो। हाम्रो गिटारमा हुनुहुन्छ विजय, ड्रममा सिजन, किजमा पासाङ र बेसमा सोनाम। यति नै हो हाम्रो ब्यान्ड मेम्बर।
ठिक छ, पहिलेदेखि नै यति नै मेम्बर हो केटाहरू?
होइन, यो चाहिँ हाम्रो चाहिँ त्यही हो, तलमाथि हुने कुरो रहेछ यो भनेको चाहिँ, अब चाहेर होस् नचाहेर होस्। त्यही भएर हाम्रो चाहिँ बेसिस हुनुहुन्थ्यो पहिला, उहाँ चाहिँ अब उहाँको विशेष आफ्नै पर्सनल कारणले गर्दा उहाँ चाहिँ अब हामीसँग कन्टिन्यू गर्नु सक्नु भएन। त्यस कारणले चाहिँ अब त्यही हो, चल्नु त पर्यो, टाल्नु पर्यो, त्यही हो, यस्तै हो।
हो त्यही हो, हो
त्यही भएर चाहिँ हाम्रो बेसमा सोनाम र हाम्रो किजमा चाहिँ हामीले पासाङलाई लिएर आएको हो भनौँ। अनि हामी खुसी छौँ उहाँहरूसँग, धेरै नै खुसी छौँ, उहाँहरू पनि खुसी छ होला।
ठिकै हो, जसरी भए नि अगाडि बढिराख्नु पर्यो। अब त्यही हो, सधैँभरि सबैजनाको भ्याउँछ भन्ने हुँदैन होइन, त्यही अब अगाडि चाहिँ बढिराख्नुपर्छ।
गीत बजाएको पारामा त सबैजना खुसी नै छ जस्तो देखिरहेको थियो है।
बाहिर त राम्रो दामी
खुसी किन हुन्छ भने हाम्रो गीतमा चाहिँ हामीले सबै हाम्रो अब डिप्रेसनहरू हुन्छ नि, अब के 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 सबै निकाल्छ जस्तो लाग्छ हामी आफैले।
भर्खरको गीत चाहिँ के को बारेमा थियो? एकदम ऊ तिमीले म एकदम भित्र मनबाट गाइरहेको थियो क्या, अब मलाई सोध्न मन लाग्यो के को बारेमा चाहिँ थियो यसो।
यो गीत चाहिँ के भने इच्छाको बारेमा हो। यो चाहिँ कस्तो भने मान्छेको मनको इच्छा पनि हुन्छ, मान्छेको मन भन्दा बाहिरको इच्छाहरू पनि हुन्छ, त्यति नै हो। कस्तो भने अब यो इच्छा भनेको चाहिँ कहिले नि मर्दैन अरे के, त्यही भएर यहाँ पनि भनेको छ हामी मर्न आएको तर मरि चाहिँ हाल्नु भएन, मनमा जे छ त्यो गर्नुपर्छ होइन, कि त गर्नुपर्छ कि त मर्नुपर्छ, किन डराउने कि त हराउने, त्यही हो। इच्छा भनेको चाहिँ अब त्यही हो, मरेपछि मात्र सकिने जस्तो कुरो हो कि। अब हामीलाई थाहा छ छैन, तर मरेपछि नि होइन इच्छा पुरा हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन होइन। तर जे होस् अब हामीले अहिले अब हामी पनि अब हामीले भोगेको अनुसारले चाहिँ हामीले मरेपछि मात्रै इच्छा पनि सकिन्छ भन्ने हुन्छ नि। त्यो मान्छेको यस्तो इच्छा थियो, त्यो मऱ्यो, त्यसको इच्छा पनि त्यहीसँग मऱ्यो भन्ने कुरो मात्रै त सुनेको छ नि होइन, अरू त के सुनेको छ र, त्यति नै हो। अनि मनभित्रको मन के अरे भित्रको इच्छा र बाहिरको इच्छामा चाहिँ कस्तो छ भने, किनभने यो मान्छेहरू किन तलमाथि भइरहेको भन्नाले हुन्छ नि, हरेक कुराबाट सबैजना मान्छे नै होइन र, सबैजना एकै होइन र, सबैजनाको के अरे इच्छा भन्नाले त त्यही त हो नि, सबैजनाको इच्छा भनेको खुसी हुनु, खुसी हौ भन्ने त हो नि। त्यसलाई नै मान्छेहरूले बुझिरहेको छैन कि कस्तो भने अब हुनेलाई अति नै छ जस्तो, नहुनेलाई केही पनि छैन जस्तो हुन्छ नि।
ठिक छ,
त्यही हो अब।
ठिक छ यार। अनि गाइजहरूको लाइक अब गीतहरू सुन्दाखेरि चाहिँ अ लट अफ एलिमेन्ट्स होइन, लाइक गाइजहरूले इन्फ्लुएन्सहरू चाहिँ कहाँदेखि लियो नि यसको?
हाम्रो चाहिँ यसमा चाहिँ सबै हात चाहिँ हाम्रो विजयको हुन्छ है। यसमा चाहिँ विजयले कहाँ कहाँबाट के के सुन्छ, के के ल्याउँछ है। ल विजयले भनिदियो नि त अलिअलि।
इन्फ्लुएन्स खै आएको छैन क्या यार, इन्फ्लुएन्स आइरहेछ दाइ?
आइरहेछ आइरहेछ।
ए इन्फ्लुएन्स भन्दाखेरि चाहिँ त्यो धेरै त्यो किङ क्रिम्सनहरू अनि फ्रेङ्क जापाहरू धेरै सुने क्या। अनि त्यो माथि केयु पढेपछि चाहिँ अनि अलिकति अथेन्टिक र ट्रेडिसनल म्युजिकहरू धेरै सिकायो। अनि त्यो चाहिँ त्यहाँको कसरी त्यो एनालाइज गर्ने भनेर सिकाएपछि चाहिँ अनि अलिकति इन्ट्रेस्टिङ भयो क्या सबै। अनि त्यो पछि चाहिँ उनीहरूको एलिमेन्ट्सहरू लिएर अलिअलि लिएर सबै अब वेस्टर्नसँग मिक्स गरेर यसरी नै हो, ज्यामअपबाट बिल्डअप गर्दा गर्दा
त्यसरी नै हो नि, इन्फ्लुएन्स लियो अनि आफ्नै बनाउनु त लास्टमा गएर त होइन।
त्यो मेन चाहिँ एक्ज्याक्ट यो फ्रेममा बनाउँछु भनेर चाहिँ बनाउँदैन हामीले। अब त्यही हो, ए मनमा जे जे आयो त्यही त्यही।
कहिलेकाहीँ कस्तो भने अब ज्याम गर्दा गर्दा के के बज्छ त्यो अनुसारले जान्छ भने कहिलेकाहीँ चाहिँ अब ज्याम गर्दा गर्दा हाम्रो थेम बनिसकेपछि चाहिँ हुन्छ नि, मलाई यसपछि चाहिँ यस्तो चाहिन्छ भन्ने कुरो पनि हुन्छ। समटाइम्स चाहिँ त्यो अनुसारले नै हाम्रो वर्कआउटहरू चाहिँ हुन्छ अनि त्यही अनुसारले नै हुन्छ। फर्स्ट फर्स्टमा त सबै गीत हामीले अहिले बजाउन आँटेको, अहिले बजाएर गीतहरू पनि हामीलाई नै सुन्दा अप्ठ्यारो लाग्थ्यो कि हुन्छ नि, हाम्रै अब गीतहरू पनि एक हप्तासम्म नगर्दै हामीलाई नै धेरै गाह्रो हुने खालकोहरू हुन्थ्यो कि, अनि अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो सबै। अनि पछि पछि चाहिँ बानी बस्दै गयो भनौँ अहिले चाहिँ।
त्यही केटाहरूको अब जस Listening to you guys होइन, अब you guys अब वेस्टर्न खालको एउटा इन्फ्लुएन्स जस्तो खालको पनि, अनि अभियसली लाइक नेपालको फोक टाइपको।
केटाहरूले अब आफ्नो म्युजिकलाई जनर वाइज डिफाइन गर्नु पऱ्यो भने चाहिँ के भनेर गर्छ होला त?
यो त सुन्नेहरूले गर्दा राम्रो होला खास गरी।
ओ, त्यो नि।
जनर जे दिए पनि हुन्छ होला हामीलाई, किनकि अब हेर्ने हो भने हामीले त्यो पप रक गीतहरू पनि छ, ज्याज ब्लुज गीतहरू पनि छ। जनर एउटा जनरमै छैन क्या हामी।
ओके, ल आज हाम्रो भ्युवर्सहरूलाई चाहिँ एउटा डिसाइड गर्नु लाउनु पर्छ होइन, के जनर भनेर।
ल कमेन्टमा भन्नु होला।
सो let's get to the next song, अनि त्यसपछि we'll get to hear more of you. ल, नेक्स्ट सङ है त।
अब हामी गर्न आँटेको गीत चाहिँ डार्क आइज हो। ल सुरु गरौँ न त होइन।
दामी दामी guys, we are turning into fan है। आज चाहिँ हामी एकदम लेजिट खालको भरे अटोग्राफ माग्यो भने एकछिनमा दिनु है हामीलाई पनि होइन दाइ, यसो छातीतिर हामी पनि मागिदिउँ होइन।
गर्नुपर्छ क्या।
होइन होला है।
छातीतिर हानिदिनु हो।
गर्नुपर्छ सबजनासँगै।
खतरा खतरा फ्यान भएपछि त गर्नु परेन होइन।
दामी थियो है तर।
अनि त्यसपछि गाइज यार, अब अहिले यो guys are on musical journey होइन, अहिलेसम्मको म्युजिकल जर्नी कस्तो भइरहेछ होइन, आजकल केमा बिजी भइरहेछ, यसो हल्का सेयर गरिदिनु त हामीलाई।
म्युजिकल जर्नी चाहिँ कस्तो भयो नि, अब हामी के थियो अहिले डिफ्रेन्ट छ टोटल होइन। त्यही हो चेन्जेसहरू भनेको अब त्यही जस्तो लाग्यो। अनि अब कमिङ प्रोजेक्टहरू चाहिँ हाम्रो एल्बम आउँदैछ। एल्बमभन्दा अगाडि चाहिँ हामी एउटा भिडियो ड्रप गर्छ होला यही अब विदिन 15 डेजभित्रै, कजे दिन भन्नेको। यो चाहिँ पश्चिमी भाषामा लेखिएको गीत हो।
ओके।
त्यही हो अहिले। अनि हाम्रो चाहिँ अब यो मिक्सिङ मास्टरिङमा चाहिँ कामहरू भइरहेको छ, त्यति नै हो अहिलेको लागि चाहिँ। जर्नी त रमाइलो भइहाल्छ नि, त्यही त हो। अब कस्तो हिसाबमा लिने होइन, त्यही हो। के
लाइभ सोजहरू पनि गरिरहेको हुन्छ होइन केटाहरू?
गरिरहेको भन्ने कि खै अब के भन्ने अब त्यसलाई, महिनामा एक दुईचोटि बढीमा।
गरिरहेको स्टेजमा चढ्ने बित्तिकै त्यो गरेकै हो क्या, एक्लै होइन त?
अँ हुन त हो होइन, तर हामी चाहिँ
हो।
Once in a blue moon भनौँ, त्यही हो।
जस
कस्तो भने यो अलि ओरिजिनलमा मात्रै फोकस भएर होला, अनि अलिक रेगुलर टाइपकोहरू हुन्छ नि कमर्सियलहरू चाहिँ नगर्ने भएर होला, अलिक कमै छ र अब त्यही त हो नि।
यस्तै जिद्दी खालको म्युजिसियनहरूको कमी हो क्या नेपालमा।
अनि अब केटाहरू रिसेन्टली रियालिटी सोजमा नि गएको थियो नि त होइन, अब तिमीहरूको एक्सपिरियन्स चाहिँ के थियो यसो सुनाइदेऊ नि त रियालिटी सो
हजुर हजुर, मेरो पर्सनल्ली भन्नुपर्दा चाहिँ मेरो पर्सनली अब हाम्रो केटाहरूले के सोच्छ थाहा भएन होइन, मेरो पर्सनली चाहिँ रमाइलो भयो भनौँ, यस्तो हुँदो रहेछ भन्ने भयो।
बुझियो।
अँ बुझियो, त्यही हो, गाह्रो छैछ, जे बिक्छ त्यही टिक्छ भन्ने टाइपको बिहेभ भयो भनौँ एक हिसाबले भन्ने नै हो भने चाहिँ। त्यही हो, हामी जे हो त्यही देखाएको हामीले त खास गरी होइन।
हो।
अब हामी जे हो त्यही देखाएको हो खास गरी होइन। अब खै बुझेन भन्ने कि अब के भन्ने होइन, आफ्नो सोचाइ हो, त्यही त त्यही भने नि मैले, राम्रो नराम्रो केही हुँदैन। अब कसैलाई ठिकै लाग्छ त कसैलाई बेठिक लाग्छ त।
Yeah, music is not to judge, it's to enjoy भन्ने जस्तो खालको एउटा
अब अँ हो, जस्ट इन्जोय।
त्यो नि भयो नि केटाहरू, अब तिमीहरू यस्तो ओरिजिनल्ली नै यति राम्रो रहेछौ होइन।
कन्सेप्टमा होइन।
अब जस अब त्यो अब सोजहरूमा चाहिँ अब त्यो तिमीहरूलाई अब कतिसम्मको कभर गर्छौ भनेर जज गर्छ कि होइन। त्योभन्दा त अनि तिमीहरूको ओरिजिनलै राम्रो छ, त्यही भएर यस्तो नै तिम्रो
ओरिजिनलले अति बवाल छ यार, टु मेनी एलिमेन्ट्स होइन, लाइक अब एभ्री टाइम अब गीत सुन्दै जाँदाखेरि होइन ल नयाँ एलिमेन्ट सुनेको जस्तो खालको एउटा फिल, एउटा भाइब होइन, which is very good होइन। We enjoyed a lot, I think we should enjoy some more होइन। अब next song, let's get into it.
next.
Last song अहिलेको लागि रामाराम।
आफूलाई भन्नु त हो शक्तिको प्रतीक, आफूले आफूलाई मान्नु अनि भन्नु चाहिँ हो सबैको बाँच अनि बाँच्न दिनु। छैन केही भन्नु, सबैले सबैलाई गर्नु, के छ र मरि लानु, सम्झना हौसला दिनु, यस्तै हो आनन्द लिनु, के पायो होइन के दियो सोच्नु, संसारै होइन आफूले रोज्नु, के खोज्छौ बाहिर भित्रै खोज्नु, जे मनले भन्छ त्यही गर्नु, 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 जे मनले भन्छ त्यही गर्नु। मरेछ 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 गर्छन् सबैले। माथिको माथिको टाढाको रहेको हारेको सही देख्छन् सबैले। मरेछ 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 गर्छ सबैले। माथिको माथिको टाढाको रहेको देख्छन् सबैले।
अलिक बेस गरी ताली बजाउनुपर्छ जस्तो।
दामी है गाइस, दामी।
ल रामा राम, सही
रामा राम होइन त गीतको नाम?
हजुर हजुर।
हो।
अति बबाल बबाल।
अनि त्यसपछि अब as we have already heard होइन, अब गाइजहरूको अब एल्बम होइन आउँदैछ।
All the best for the album.
All the best for the album होइन। अनि त्यसपछि अब भिडियो पनि रिलिज हुन लागेको छ, सबैजनाले हेरिदिनु होला and keep on supporting the band too, Tritone है। अनि त्यसपछि अब we are at the end होइन। एट the and चाहिँ हामी अब सबैजना भ्युवर्सहरूलाई thank you भन्नु चाहन्छौँ होइन, because without the help हामी यस्तो राम्रो राम्रो ब्यान्ड्सहरू यहाँ बोलाएर होइन हामी यसरी पर्फर्म गराउनु सक्दैन थियौँ हामीले होइन।
Obviously.
So for that really thankful to the viewers. अनि त्यसपछि हाम्रो चाहिँ आज हल्का होइन गिफ्ट जस्तो खालको होइन, भाले दाइको अचारबाट होइन, 2 सिसी अचार छ होइन।
केटाहरूको लागि।
अनि त्यसपछि यहाँ सिजन 4 फ्यामिली रेस्टुरेन्टबाट दुईवटा 500 वर्थको गिफ्ट भाउचर।
अचार छ है केटा।
अनि त्यसपछि हाम्रो गिटार रेस्टोरेसनबाट सर्भिसिङमा 50% अफ है तिनवटा। अनि त्यसपछि अल्सो साउट आउट टु हाम्रो Little Star Records for providing us with the sound equipments today, and thank you very much everyone. Thank you Tritone है गाइस।
केटाहरू आइदियो, धेरै खुसी लाग्यो है। Thank you so much.
ल,
thank you, तपाईँलाई thank you.
Bye bye.